Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल टेलिकमका कोशेढुंगाहरू। नेपाल टेलिकम चौथो तहको लागि प्रिपरेसन अन्तर्गतको यो भिडियोमा म नेपाल टेलिकमले हालसम्म के के गर्यो, कुन वर्षमा के के भएको हो भनेर लिएर उपस्थित भएको छु। हुन त यो सानो सामान्य जानकारी हो नेपाल टेलिकमको, तर यसमा सोध्न सक्छ, हालसम्म प्रश्न सोद्धा खण्ड क को प्रश्नमा सोध्न सक्छ कि हालसम्म नेपाल टेलिकमले गरेका कामहरू के के हुन् उल्लेख गर्नुहोस् अथवा प्रमुख कामहरू के के हुन् उल्लेख गर्नुहोस् भनेर सोद्धा केही यसमध्ये, किन त यहाँ धेरै छ, त्यसमध्ये केही लेख्नुभयो भने तपाईँले 10 मार्क्समा 7 मार्क्स पाउन लागि सजिलो हुन्छ। हुन म सोच्दै थिएँ आज बिहानतिरको लागि लाइभ क्लास ल्याउने, फुल कोर्सको लागि पनि नेपाल टेलिकमको 2 महिना जति बाँकी छ साउनको 1 गतेदेखि, त्यही भएर साउन 1 गतेबाट फुल महिना म ल्याउने विचार गर्दैछु। हेरौँ के विचार हुन्छ नि, म इन्फर्मेसन गर्छु। बिहान 6 बजे लाइभ क्लासमै पढौँला भनेर सजिलो हुन्छ, यसो टाइपिङ गर्न नभ्याउने हुने कारणले बिहानको समयमा इन्टरनेट पनि फास्ट हुने हुन्छ। हाम्रो नेपालमा त्यस्तै हो, टेलिकम अथवा कुनैको पनि इन्टरनेट त्यस्तै ताल छ अनि अलि फास्ट हुने भएको कारणले बिहान 6 बजेको गर्ने विचारमा छु। तपाईहरुलाई यदि सजिलो होला भनेर कमेन्ट गर्नुहोला। पहिलो हेरौँ 1916 देखि। 1916 को कुरा गर्नुहुन्छ भने काठमाडौँमा पहिलो टेलिफोन लाइन स्थापना भएको थियो सन् 1916मा। त्यसपछि सन् 1916मै काठमाडौँदेखि भारतको रक्सौलसम्म ओपन वायर ट्रङ्कको स्थापना गरिएको थियो। त्यसपछि सन् 1935मा दरबारमा 15 लाइन क्षमताको अटोमेटिक एक्सचेन्जको जडान गरियो। 1936 सालमा काठमाडौँदेखि धनकुटासम्म ओपन वायर ट्रङ्क लाइनको स्थापना भएको थियो। सन् 1950मा टेलिग्राम सेवाको स्थापना भयो र त्यही समय हो जति बेला शीत युद्ध चलिरहेको थियो विश्वभरि नै, जसले गर्दा टेलिकम सेक्टर होस् अथवा यातायात सेक्टर होस्, जुनसुकै सेक्टर पनि के भयो त विकास हुन पुगेको थियो। त्यस क्रममा पनि नेपालमा पनि विकास देखियो र टेलिग्राफको सेवाको सुरुवातदेखि हाम्रो अलि विस्तृत विकास हुँदै गएको छ। त्यसपछि टेलिकम्युनिकेसनको नेपालमा 1950 सालमै हाई फ्रिक्वेन्सी रेडियो प्रणालीको सुरुवात भयो। त्यस्तै सन् 1950मा काठमाडौँमा 100 लाइनको क्रस बार एक्सचेन्जको पनि स्थापना भएको थियो। 1951को कुरा हो, काठमाडौँदेखि पाल्पासम्म ओपन वायर ट्रङ्क लाइनको स्थापना भयो। त्यस पश्चात 1955 सालमा सर्वसाधारणका लागि पहिलो 300 लाइन क्रस बार एक्सचेन्जको स्थापना गरियो। 1955मै सर्वसाधारण नेपालीलाई टेलिफोन लाइन वितरण गरिएको थियो। 1963मा गएर काठमाडौँमा पहिलो 1000 लाइनको अटोमेटिक एक्सचेन्जको स्थापना भयो। 1964मा हाई फ्रिक्वेन्सी रेडियो सर्भिसद्वारा अन्तर्राष्ट्रिय दूरसञ्चार सेवाको सुरुवात भएको थियो, जसमा भारत र पाकिस्तान सामेल थिए। टेलेक्स सेवाको सुरुवात 1971मा भयो। त्यस्तै 1974मा अन्तर्देशीय ट्रङ्कल सेवाको लागि माइक्रोवेभ ट्रान्समिसन लिङ्कको स्थापना गरियो। यो सबै मितिहरू तपाईँले सम्झिनै पर्छ भन्ने छैन, एउटा दशक लेख्नु होला। जस्तै लेख्दाखेरि 1950देखि 1970सम्ममा के के भयो भनेर तपाईँले उल्लेख गर्न सक्नुहुन्छ लेख्दाखेरि, कोशेढुंगा यदि सोधिहाल्यो भने। अन्तर्राष्ट्रिय सर्किटको लागि बी टाइप भू उपग्रह केन्द्रको स्थापना 1982 सालमा भएको थियो। त्यस्तै 1982 सालमै एसपिसी टेलेक्स एक्सचेन्जको स्थापना भयो। 1983मा डिजिटल टेलिफोन एक्सचेन्जको स्थापना, 1984मा अन्तर्देशीय ट्रङ्क सेवा एसटिडीको सुरुवात भयो। त्यस्तै 1984मै ग्रामीण दूरसञ्चार सेवाको सुरुवात भयो र 1987मा आएर अन्तर्राष्ट्रिय ट्रङ्क सेवा आइएसडीको सुरुवात भएको थियो। 1995मा अप्टिकल फाइबर नेटवर्कको जडान भयो।
त्यस्तै सबै ट्रान्समिसन लिङ्कलाई डिजिटल ट्रान्समिसन लिङ्कमा परिवर्तन 1996मा भयो र 1996मा भिस्याट सेवाको सुरुवात, सम्पूर्ण टेलिफोन नेटवर्क स्वचालित गरियो र आफ्नै अन्तर्राष्ट्रिय गेटवे एक्सचेन्जको पनि स्थापना गरेको थियो नेपाल टेलिकमले। डट इन्डियासँग अप्टिकल फाइबरद्वारा डिजिटल लिङ्कको स्थापना 1997मा भएको थियो भने 1998मा बङ्गलादेशसँग सिधा लिङ्कको स्थापना भएर जीएसएम मोबाइल सेवाको सुरुवात चाहिँ 1999बाट भएको हो। 2000 सालमा एसडिएच माइक्रोवेभ रेडियोको कार्यान्वयन गरिएको थियो भने 2000मा मै इन्टरनेट सेवाको पनि नेपालमा सुरुवात भएको थियो। 2001मा पे फोन सेवाको सुरुवात गर्यो नेपाल टेलिकमले। त्यस्तै 2001मा जीएसएम मोबाइलमा इन्टरनेसनल रोमिङको सेवाको सुरुवात भएको थियो। त्यस्तै 2002मा पूर्व पश्चिम राजमार्गमा अप्टिकल फाइबर बिछ्याउने कार्य सुरुवात भयो भने 2003मा जीएसएम प्रिपेड सेवाको सुरुवात भएको थियो। 2004मा नेपाल दूरसञ्चार स्थापना संस्था कम्पनी नेपाल टेलिकममा परिवर्तन भयो र पछि 2004मै प्रिपेड कलिङ कार्ड इजी कलको सुरुवात भयो, जुन तपाईहरुले युज गर्नुभएको छैन भने त्यो 1660 0 जस्तै एउटा नम्बर हुन्थ्यो, त्यो टेलिफोन लाइन जहाँ पनि राखिएको हुन्थ्यो र त्यो इजी कल कार्ड तपाईँले किनेर ल्यान्डलाइन सरहमै फोन गर्न पाउनुहुन्थ्यो। त्यो कार्डको नम्बर दिइसकेपछि तपाईँले नम्बर थिचेर कल हुन्थ्यो, त्यसलाई नै prepaid calling card easy call भनिन्थ्यो। 2004 आइभीआर सेवा 1600 मार्फत एसएलसी नतिजा प्रकाशन कार्य सुरुवात भयो। 2005मा advance free phone toll free सेवाको सुरुवात गरियो। 2005मा सिडिएमए सेवाको सुरुवात भयो भने 2005मै एक्सेस नेटवर्क सेवा सुरुवात र टेलिफोन सोधपुछ सेवा 197 प्राइभेट कम्पनी मार्फत सञ्चालन गराउन थालिएको थियो। 2006मा पिएसटिन क्रेडिट लिमिट सेवा सुरुवात, 2006मै home country direct HCD Nepal direct सेवाको सुरुवात भएको थियो भने 2006मै हेर्नुभयो भने आइभीआर सेवा 198, आइभीआर सेवा 1601 र काठमाडौँ उपत्यकामा सिडिएमए सेवाको सुरुवात र पिएसटिएन भोइस मेल सेवाको सुरुवात पनि भएको थियो 2006मै। त्यस्तै 2007मा हेर्दा सिडिएमए एक स्काई फोनमा अन्तर्देशीय रोमिङ सेवाको सुरुवात, आइभीआर सेवा 1606 मार्फत पिएसटिएन टेलिफोन सेवाको बिल रकमको जानकारी लिन सक्ने सुरुवात र 2007मै आइभीआर सेवा 188 मार्फत निःशुल्क भिओआइपी कम्प्लेन, जीएसएम मोबाइलमा जीपीआरएस 3G CRBT सेवाको सुरुवात 2007मा, एडिएसएल इन्टरनेट 2008मा र आइभीआर सेवा 1607 मार्फत जीएसएम तथा सिडिएमए पोक सेवाको सुरुवात भयो 2008मै। आइभीआर सेवा 198 मार्फत एडिएसएल कम्प्लेन दर्ता सेवाको सुरुवात, नोटिस बोर्ड सेवाको सुरुवात 2008मा, 2009मा जीएसएम तथा सिडिएमए सेवामा एसएमएस सेवाको सुरुवात, 2009मै आइभीआर सेवा 1606 काठमाडौँ उपत्यका बाहिर सुरुवात, आइभीआर सेवा 198 काठमाडौँ उपत्यका बाहिर सुरुवात, 2009 सिडिएमए पोस्टपेड मोबाइल सेवाको सुरुवात, इबिडिओ सेवाको सुरुवात 2010मा, 2010मै देशका सम्पूर्ण गाविसमा कम्पनीको दूरसञ्चार सेवा पुगेको थियो भने 2010मै प्रिपेड कलिङ कार्डको सुरुवात, भल्युम बेस्ड एडिएसएल 2010मै सुरुवात भयो। 2011मा एसआइपिपी पर्मानेन्ट प्रिपेड फोन सेवाको सुरुवात गरियो। 2011मा जीएसएम मोबाइलमा 3G data card सेवाको सुरुवात, फर्स्ट इन्टरनेसनल क्यारियर पार्टनर मिटको आयोजना गरियो 2011मा। 2012मा international toll free service ITFS सेवाको सुरुवात भएको थियो भने वाइम्याक्स सेवाको सुरुवात 2012मा, 2012मै आइपी सिडिएमए सेवाको सुरुवात भयो। त्यस्तै कन्भर्जेन्ट रियल टाइम बिलिङ र कस्टमर सेवाको सुरुवात चाहिँ 2013-12मै भयो। त्यस्तै एनजिएन सेवाको सुरुवात चाहिँ 2013मै भएको थियो भने 2014मा वाइफाई सेवा सञ्चालनको सम्बन्धमा मोबाइल एपको सुरुवात, एफटिटिएच सेवाको सुरुवात 2015, 2015मै सामाजिक सञ्जाल मिट सेवाको सुरुवात भएको थियो, जुन एकदमै धेरै लगानीमा लगाएर सुरु गरे पनि चल्न सकेन र हाल निष्क्रिय रूपमै रहेको छ। यो मिट भन्ने 2015मा स्थापना गरिएको थियो। घाटा जस्तै भन्नुभयो नि हुन्छ यो सामाजिक सञ्जालको, जुन नेपाल टेलिकमले अत्याधिक लगानी गरेर बनाएको थियो। 2016मा एन्टी प्रो सेवाको सुरुवात, 2017 4G light सेवाको सुरुवात भयो। यसका साथै यति रहेका छन् नेपाल टेलिकमका कोशेढुङ्गाहरू। र मैले भनेको थिएँ तपाईहरुले चाहनुभयो भने 6 बजे बिहान 6 बजे अथवा 7 बजेको दुईटा टाइममा मिलाएर लाइभ क्लास गरौँला। नेपाल टेलिकमको पनि फुल कोर्सको अधिकृत पनि सुरु हुँदैछ 1 गतेबाट, शाखा अधिकृत। यो पनि सुरुवात गर्ने हो भने गर्ने विचार गर्दैछु म, किनभने यसमा जिके छैन, त्यही भएर यसको चाहिँ अलिकति थियोरिटिकल भएर गर्न सकिन्छ। हस् त, तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।